नेपालले भेटेको सबैभन्दा सुयोग्य, सबैभन्दा डाइनामिक, सबैभन्दा भ्रष्टहरूलाई कोच्न सक्ने हिम्मतिलो कोही छ भने अहिलेको गृहमन्त्री हो। त्यसकारण गृहमन्त्री go ahead, people are with you. काम गर्दैछन्, सबैको टुङ्गो लगाइदिन्छु भनेका छन्। आकाशभर झुकेर तपाईँको पाइतालामा आउला। सुदन गुरुङ झुक्दैन, झुकाउँदैन र धोका पनि दिँदैन, राष्ट्रलाई घात पनि गर्दैन। उसलाई हजुर म पक्ड्यौँ कि नपक्ड्यौँ, हजुरलाई लानु कि नलानु भनेर सोधियो भने सरकारमा नबस्नु, तेरो प्रमाण जुटो, तँलाई हतकडी लागो, हिँड हिरासतमा भन्न सक्ने मान्छे खोजेको हो। अहिलेको सरकारले त्यो गर्दैछ। 4 महिना 6 महिनामा रिजल्ट आउँदैन। 35 वर्षदेखि बिगारेको कुरा बिस्तारो बिस्तारै सबै कुराहरू आउँदै जान्छन्। केपी ओलीलाई 50,000 मतले पछारे जस्तो पछारेको रेकर्ड छ। सत्ता गुमो, दिमाग गुमो, अब केही गर्न सकिँदैन। त्यो सत्ताको चासनी मात्रै आइरहन्छ। उनीहरूले भेट्ने भनेको जुत्ताको सोल मात्रै हो। बालेन शाहसम्म पुग्नको लागि त उहाँहरूले अर्को 50 वर्ष राजनीति गर्नुपर्छ, तर 50 वर्षसम्म उहाँहरू बाँच्नुहुन्न। बल्ल हर्क साम्पाङको भेजामा गएछ। सनातन भनेको के हो? तिम्रा बाउ, तिम्रा बाजे, तिम्रा बराजुले के मानेका थिए? सनातन मानेका थिए। किराँतलाई हामी सम्मान गर्छौँ, प्रकृति पूजकलाई सम्मान गर्छौँ। हर्कको त जिरो, उसलाई धरान बनाउनु नै छैन। धरानमा कसरी कन्भर्ट गरेर हिन्दूहरूलाई नाश गरेर आफ्नो धर्ममा ल्याउने मात्रै चिन्ता हो। होइन भने आऊ बसौँ, कुरा गर्न सक्छौ। अर्कोचोटि ओडा अध्यक्ष जितेर देखाउनु। हर्क साम्पाङलाई ओपन च्यालेन्ज। तपाईँहरूको त्यो थुनाइलाई धिक्कार छ। कुनै प्रमाण बिना तपाईँले नागरिकहरूलाई लगेर थुन्नुभयो। त्यसकारण जुनसुकै सरकार भए पनि एक दिन या दुई दिन दुर्गा प्रसाईलाई लगेर दुःख दिनु भनेको तपाईँहरूलाई धिक्कार छ, धिक्कार।
तर अराजक भए।
के प्रमाण जुटाउनु, पुरै थुनिदिनु सक्नुहुन्न भने एक दिन दुई दिन लगेर दुर्गा प्रसाईलाई थुन्नु भनेको दुर्गा प्रसाईले तपाईँहरूलाई राज गरेको हो। मैले प्राप्त गरेको गणतन्त्रमा यदि बोल्नै दिँदैनन्, विरोधै गर्न दिँदैनन् भने यो त अटोक्रेटिक सिस्टम भयो नि। प्रधानमन्त्री हुनलाई पिएचडी गर्नु पर्दो रहेन रहेछ। प्रधानमन्त्री हुनको लागि दुई चारजना काठै हुँदो रहेछ, 8 क्लास फेल भए पनि हुँदो रहेछ त नेपालमा। त्यो कुरो त दुर्गा प्रसाईलाई पनि लागु होला नि त।
नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति बौद्धिक व्यक्तित्व राजनीतिक विश्लेषक प्रोफेसर डाक्टर राम उप्रेती हामीसँग हुनुहुन्छ। डाक्टर साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
नमस्ते हजुर, राम्रो।
गृहमन्त्री सुदन गुरुङले हिजो राष्ट्रिय सभामा गएर त्यहाँका सांसदहरूलाई थर्काए, जबकि खालि निर्मला पन्तको हत्यारा कहिले पत्ता लगाउने, कहिले पत्ता लगाउने भन्दाखेरि गृहमन्त्रीले आइन्दा पुराना सांसदहरूले यो विषयवस्तुमा उठान गर्ने होइन भनेर चेतावनी दिए। कसरी लिनुभएको छ?
त्यसकारण म आज अहिलेको यो समयमा जगन्नाथ धाममा छु। भगवान जगन्नाथलाई, भगवान श्रीकृष्णलाई हृदयमा राखेर चोखा शब्दहरू बोलौँ। सुदन गुरुङले ठिक पारे नि, किनभने गृहमन्त्रीले किन ठिक पारे भने निर्मला पन्त हिजो बलात्कृत भएर मारिएकी होइनन्। यी दलहरूको सरकार थियो, 2/3 को पनि सरकार थियो, किन खोजिएन? अहिले सुदन गुरुङ हुने बित्तिकै मात्रै चाहिँ खोज्नु पर्ने, तिमीहरू चाहिँ के हेर्दै थियौ? सिरियस कुरा उहाँले उठाउनु भयो। त्यसकारण त मैले गृहमन्त्रीलाई मानेको। यङ डाइनामिक छ।
खबरदार, अबदेखि यी पुराना पार्टीका सांसदहरूले निर्मला पन्तको यो बलात्कारी र हत्याराको विषयमा उठान गर्न पाइने छैन, चेतावनी छ भनिदिए गृहमन्त्रीले।
ठिक छ, उठायो भने लगेर कोचिदिनु। किन कोच्नु भने तिमी नै सरकारमा थियौ, के हेरेर बस्यौ? तिमीले चाहिँ केही नगर्ने, भर्खर आएको 6 महिना नपुगेको गृहमन्त्रीलाई त्यही कुरामा डस्न खोज्छौ भने तिमीहरूले लुकाएको रहेछ भन्ने कुरो प्रष्ट भयो। तिमीहरूलाई लगेर खुरुक्क जेलमा कोचिदिए हुन्छ।
अब त्यो विषयवस्तु उठाउनुभयो भने कोदिए भयो।
भयो, तर उठाउन सक्दैन, कसैको दाल गल्दैन सुदन गुरुङका अगाडि।
होइन, अलिकति त लाज हुनुपर्ने हो नि त। 8-9 वर्ष भइसक्यो होइन, काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, सरकारको नेतृत्वमा यिनै पार्टीका मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री भए, चुइक्क नबोल्ने।
ओ फेरि संयुक्त पनि आयो, 2/3 पनि आयो,
अहिले उम्रेको 4 महिना भएको छैन यो सरकारको घाँटी निपट्न खोज्ने।
अहिले आएर
विशेष गरी त गृहमन्त्री इङ्गित होला नि त, खोइ हत्यारा पत्ता लगायो भनेर त्यो चिचिलामै निपट्न खोजेका हुन् यिनीहरूले।
हो त्यो उनीहरूले सपना देख्न पाउँछन्, मै हो प्रधानमन्त्री भन्ने सपना देख्न पनि पाउँछन्, सुदन गुरुङ होइन मै हो गृहमन्त्री भन्ने देख्न पनि पाउँछन्। तर यो लोकमा, यो जुनीमा उहाँहरूको हातबाट सत्ता गयो, सकियो,
काङ्ग्रेस, एमाले, माओवादीको हातबाट सत्ता गयो।
सत्ता गयो। नयाँ जेनेरेसन आउँछ जसले मुलुक बनाउँछ। तिमीहरू पार्टीहरूको कारणबाट 80 लाख मेरा भाइ बहिनीहरू बाहिर छन्, सबैले ईर्षा लिएर बस्या छन्, तिमीहरूलाई पाइयो भने पछार्छौँ भनेर बस्या छन्। त्यसकारण ढुक्क हुनु, नेपालका सुन्दर दिन छन्। कुनै दिन निर्मला पन्त मात्रै होइन, त्यस्तै थुप्रै बलात्कृत भएर मारिएका हाम्रा छोरी चेलीहरूका प्रत्येक घटनाको फाइल खुल्नेछ,
भ्रष्टहरू कराप झ्याप हुनेछन्, बलात्कारीहरू कराप झ्याप, ठुला माछाहरू।
हुन्छन्। नो डाउट, नो डाउट। ठुलो माछा भनेको व्हेल हो। व्हेल भने चाहिँ हामी म्यामलसँग मिल्ने हुनाले त्यसलाई छोडिदिउँ। त्योदेखि बाहेक सार्क, यिनीहरू त सार्क हुन्, सार्क, सार्कहरूका दिन गए।
ओहो, चुसकहरूका। अब बरु शिर छेदन होला, गर्दन काटिएला, शिर झुकाउन दिन्न भन्छन् गृहमन्त्री।
दिँदैन।
दिँदैन।
गृहमन्त्री त मैले अस्ति पनि भने, आज यो जगन्नाथ धामबाट बोल्दा पाप पनि नलाग्ला, नेपालले भेटेको सबैभन्दा सुयोग्य, सबैभन्दा डाइनामिक, सबैभन्दा भ्रष्टहरूलाई कोच्न सक्ने हिम्मतिलो कोही छ भने अहिलेको गृहमन्त्री हो। त्यसकारण गृहमन्त्री go ahead, people are with you.
जनताहरू गृहमन्त्रीको साथमा छन्, 3 करोड नेपाली।
साथमा छन्, छन् छन् छन्।
तर 4 महिना भयो गृहमन्त्री भएको, विभिन्न बाधा अवरोध र आन्दोलन र के आरोप र प्रत्यारोप लाएर मलाई काम गर्नै दिएनन् भन्छन्। को रहेछन् त्यो काम गर्न नदिने गृहमन्त्रीलाई?
होइन, त्यो ब्युरोक्रेसीले दिँदैन, अदालतले दिँदैन, किनभने उनीहरूले 35 वर्षदेखि सेट गरेको 4-4 करोड, 5 5-5 करोड, 10-10 करोड खाएर सेट गरेको एउटा सेट छ। त्यो सेटले गर्दाखेरि उहाँलाई अप्ठ्यारो पार्न खोज्छ। तर हेर्दै जानु, सुदन गुरुङले तोरीको फुल तिनीहरूलाई देखाउँछन्।
काम गर्नै दिएनन् नि। कहिले आन्दोलन गर्छन्, कहिले सुकुम्बासी उचाल्छन्, कहिले तराई धरेर उचाल्छन्, कहिले अब गणेश नेपालीको आत्मदाह प्रकरणमा उचाल्छन्, मिटर ब्याजीहरू उचाल्छन्, उचालेको उचालै कामै गर्न दिएनन् भन्ने छ सुदन गुरुङको।
होइन होइन होइन, त्यो पख्नु न। सुदन गुरुङ हुँदा मात्रै लाल पूर्जा पाएको पनि देखेँ। सुकुम्बासीहरूको हातमा लाल पूर्जा देख्ने मान्छे हो। सहकारी ठगहरूले खाएको पैसा फिर्ता गराएको मान्छे देखेको मान्छे पनि हो। काम गर्दैछन्, सबैको टुङ्गो लगाइदिन्छु भनेका छन्। आकाशभर झुकेर तपाईँको पाइतालामा आउला, सुदन गुरुङ झुक्दैन,
सुदन गुरुङ झुक्दैन, शिर झुकाउँदैन जनताहरूको।
झुक्दैन, झुकाउँदैन र धोका पनि दिँदैन, राष्ट्रलाई घात पनि गर्दैन।
त्यत्रो राजनीतिमा दुःख गरेर आएका हुन् गृहमन्त्रीमा, 7 महिना दुःख गरेको छु भने हिजो के भएको यो कुरा?
यो भनेको चाहिँ लेखिनुपर्छ। हामी चाहिँ अलिकतै अब वैदिक सनातन कालका मान्छे हो, वैदिक सनातनलाई मान्छौँ। यो जन्म त्यो जन्म र पुनर्जन्म अर्को जन्मलाई मान्छौँ। भगवान् बुद्धले माने जस्तै उनले जन्मिने बित्तिकै उनको निधारमा के थियो भने भ्रष्टाचारी त लगाऊ, तिमी छैनौ भने तै लाग्दैनन्, नेपाल जुकाले चुसे जस्तो चुसिरहे, सुदन जागन भनेर सृष्टिले जन्माएको छोरो हो।
तर जेन्जीहरूलाई थर्काए नि, गलत गरेनन्। यो जेन्जी आन्दोलनमा नआउने जेन्जीहरूले खबरदार यो सरकारको विरोध गर्न छुट छैन भनेर चेतावनी दिए, त्यो गलत बोले होइनन् गृहमन्त्रीले?
समय अनुसार परिस्थिति अनुसार कुन ठाउँमा कसो गरेर कसरी चाहिँ सेन्टिमेन्ट लिनुपर्छ भन्ने कुरो गृहमन्त्रीलाई थाहा हुँदैन। तपाईँ हामी को भन्ने कुरो फाइल उहाँसँग छ, म को हो भन्ने कुरो फाइल उहाँसँग छ। चाहनुभयो भने एक मिनटमा एरेस्ट गर्न सक्नुहुन्छ।
कसैलाई छोड्दिन भन्ने कुरा छ, चेतावनी दिए।
कसैलाई छोड्नुहुन्न भने देशद्रोह गरेको, भ्रष्टाचार गरेको, अन्याय गरेको, अत्याचार गरेको कसैलाई नछोड्नु। देशप्रेमी तपाईँसँग छन् भने तपाईँले पनि चिन्नु। तपाईँसँग पोस्ट माग्न प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती जीवनमा आउँदैन।
तर बालेन सरकारको एक्सप्रेस गाडी भिरतिरको दुर्घटनामा गयो भन्छन् नि।
गएको छैन, अहिले गयो भनेर रमाउनेलाई रमाउन दिनु, त्यो डेस्टिनेसनमा पुग्छ। त्यसकारण त्यो कालो दारी कालो चस्मा वाला मान्छेका हामीले अहिले धेरै क्रिटिसाइज नगरौँ। डेस्टिनेसनमा पुर्याएर सकुशल तपाईँ उत्रेका दिन तपाईँलाई नै लाज होला। फेरि
कालो दारी कालो चस्मा भन्नुहुन्छ, तर सभामुखले बालेनको कालो चस्मालाई चाहिँ धक्का दिए। अब तपाईँको संसद भवनभित्र कालो चस्मा लाएर नो एन्ट्री, भित्र छिर्यो कि सबैलाई निकालिदिन्छु भने।
त्यो सभामुख चाहिँ कुन पार्टीका रहेछन्
सभामुख त राष्ट्रको होला नि, पार्टीबाट त राजीनामा दिइसके रासोपाबाट त।
ओ भनेपछि पृष्ठभूमि चाहिँ के होला? के होला पृष्ठभूमि? कुनै न कुनै राजनीतिक ब्याकग्राउन्ड बिना त सभामुख भइएन होला। के होला के थाहा छ? त्यसकारण उनले पार्टीको इसारा अनुसार काम गर्छन्। राजीनामा दिए पनि अन्तरङ्गमा त्यही पार्टीको इसाराबाट काम गर्छन्। यो कुरो मैले बुझेको छु। यो कुरो सुभाष नेमाङ हुँदाखेरि नै बुझेको छु। अहिले त झन् प्रष्ट रूपबाट सुभाष नेमाङको छोराबाट पनि बुझेको छु।
तर सभामुखले चालेको कदम पनि त ठिकै त होला नि त। संसद भवन भनेको फेसन सो गर्ने ठाउँ होइन। सकभर राष्ट्रिय पोसाक लाएर आउँ, सभ्य भएर आउँ, संसदको लोगो लाएर आउँ, त्यो त राम्रो होइन।
त्यो राम्रो हो। राष्ट्रिय पोसाक लाउँ, सभ्य भाषामा बोलौँ, उहाँलाई हजुर सम्माननीय सम्माननीय सभामुखज्यू भनेर ढोकभेट गरौँ, त्यो उहाँले चाहनुहुन्छ। देशमा यो विभिन्न भेष भाषा धर्म संस्कृतिको मुलुक हो। राष्ट्रिय सभामा जाँदाखेरि अथवा प्रतिनिधि सभामा जाँदाखेरि म मेरो मुलुकको मेरो जिल्लाको लुगा चिनाउन चाहन्छु कसैले भन्छ भने त्यसलाई हामीले अन्यथा लिनु पर्ला र सभामुखले जस्तै टिलिक्क परेको टोपी लाउनु पर्ला र सभामुखले जस्तै 70,000को टोपी किन्न सबैले सक्लान् र?
तर के टकराव छ त रासोपाभित्रै त्यसो भए बालेन्द्र रवि कित्ताको?
त्यो केही छैन, त्यो त्यस्तो पार्न खोजिएको हो होइन।
होइन, मिडियामा आइरहेको छ नि त। बालेनले पनि रवि र त्यहाँको महामन्त्री विपिन आचार्यलाई सुरक्षाकर्मी खटाएरै निगरानीमा राखेको भन्ने कुरा आइरहेछ, छताछुल्ल छ।
तपाईँलाई एउटा कुरा म क्लियरली भनिदिउँ, यदि रवि लामिछानेज्यूले साँच्चीकै चाहनुहुन्छ भने एक मिनटभित्रमा बालेन्द्र शाहले प्रधानमन्त्रीको कुर्सी छोडिदिन्छन्।
जनताले मान्छन् त? आपकी बार बालेन सरकार चुपचाप घन्टी छाप भनेर बालेनलाई प्रधानमन्त्री बनाउन जनताले भोट हाले है।
जनताको होइन म हो 75 77 जिल्लाबाट सिर्फ घन्टीलाई भोट किन हालेको भन्दा बालेन शाह प्रधानमन्त्री हुन्छ, काठमाडौँ महानगरपालिका बनाएको उदाहरण छ, यसको हातमा देश गयो भने देश बन्छ भनेर मत हालेका हुन्। यदि रवि लामिछानेजीलाई उहाँलाई हटाउन मन छ भने हटाइदिनु, एक मिनट पनि बालेन शाह त्यो कुर्सीमा बस्दैन। यो मेरो कन्फिडेन्स हो। जनकपुरमा गएर जानकी मन्दिर राम मन्दिरमा बिहे गरेको मान्छे हो, तराई बुझेको मान्छे हो र नेपालका 77 जिल्ला बुझेको मान्छे हो र भिजिट गरे मान्छे हो।
होइन, के हो त यो बाहिर भ्रम मात्रै छरिन्छ कि यो आन्तरिक कलह भइरहेछ बालेन हटाउन, घेराबन्दीमा पारेका छन् बालेनलाई त्यसो भए अहिले?
होइन, यस्तो छ, बाहिर एउटा हल्ला चलाइदिएपछि मान्छे त्यसैको पछाडि कुद्छन्, भित्र आफ्नो काम गरिहालिन्छ।
बालेन्द्र शाहले जो जो गर्न खोजेका थिए त्यो गर्दैछन्। बाहिर फुट्न लागे, टुट्न लागे, कुट्न लागे भनेर हल्ला फैलाइदिए।
होइन,
रवि लामिछाने पनि त्यस्तो कमजोर राजनीतिज्ञ होइन, किनभने उनलाई कुनै पनि प्रमाण बिना रूपन्देहीको काल कोठरीमा कोचिएको बदला लिनु छ। त्यसकारण कुरा हेर्दै जानु न।
अनि त्यस्तो राजनीतिक प्रतिशोध इगो राखेर हुन्छ, बदला लिने बात त होइन नि।
यो इगो हो र, यो इगो हो
कानुन सम्मत होला, प्रमाण सम्मत जानुपर्ने होला नि त। पुरानै पार्टीका नेता कार्यकर्ता भ्रष्टाचारीहरू थुन्न पनि डाक्टर साहब।
होइन। अब इगोको कुरा नगरौँ। भ्रष्टाचारी गरेको छ, अरबौं खरबौं कमाएको छ, उसलाई हजुर म पक्ड्यौँ कि नपक्ड्यौँ, हजुरलाई लानु कि नलानु भनेर सोधियो भने सरकारमा नबस्नु, तेरो प्रमाण जुटो, तँलाई हतकडी लागो, हिँड हिरासतमा भन्न सक्ने मान्छे खोजेको हो। अहिलेको सरकारले त्यो गर्दैछ। त्यसकारण पुराना पार्टीहरू प्यान्ट भिजो अरे। अब कुरो बुझिहाल्नुभयो,
बुलेट ट्रेनको एक्सनमा छ बालेन सरकार। त्यसो भए
पुरै पुरै नो डाउट
भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा छ।
हो, 100%। 4 महिना 6 महिनामा रिजल्ट आउँदैन। 35 वर्षदेखि बिगारेको कुरा बिस्तारो बिस्तारै सबै कुराहरू आउँदै जान्छन्। बरु तपाईँहरूलाई फुर्सद भयो भने पुराना दलका पुराना नेताहरूको प्यान्ट चाहिँ यसो हेर्नु न गएर प्यान्टमा चाहिँ फोकस गर्नु ल। त्यो फेरि क्यामेराले फोकस अनुहारमा गर्छ, यसो तल चाहिँ यसो
किन तल चाहिँ किन फोकस डाक्टर साहब?
होइन भिजेको छ छैन भनेर होइन।
ए ए ए डराएर,
अब जेसुकै भन्नु न, अर्थ जता लगाए पनि भयो।
त्यति डराइसकेर अहिले त उथल पुथल ल्याउँछौँ यिनीहरूलाई त कर्यापज्याप पार्छौँ, एकैछिनमा फालिदिन्छौँ भन्न थालिसक्यो एमाले काङ्ग्रेस माओवादी। उता हर्क साम्पाङको पनि उस्तै ठाउँ।
हजुरहरूलाई त्यो स्वीकृति छ। हजुरहरूले अहिले 1 घन्टाभित्रमा सरकार गिराए पनि भयो, हजुरहरू आफै प्रधानमन्त्री भएर फेरि मुलुक चलाए पनि भयो, हजुरहरूलाई शुभकामना। तर नेपाली जनताले केपी ओलीलाई 50,000 मतले पछारे जस्तो पछारेको रेकर्ड छ।
उनकै एरियामा फेरि डाक्टर साहब, उनकै एरियामा हो नि फेरि त्यो त 50,000 झापा 5मा।
हजुर, उनकै एरियामा अब फेरि चुनावमा गए भने 70,000 मान्छेले पछारे जस्तो पछार्छन्। यो कुरो मलाई थाहा छ, किनभने म उहाँकै एरियाको मान्छे हो।
तर ओली पछारे, प्रचण्ड पछार्नै सकेनन्, रुकुम पश्चिम पुगेर 6-7 हजार भोट ल्याएर जित्दिए।
सकियो।
त्यही भएर त अहिले उथल पुथल पार्छु बालेन सरकार ढाल्नको निम्ति 5-7 लाख उतार्ने रे काठमाडौँमा।
उथल पुथल भनेको उहाँले आफ्नो घरमा आफ्नो परिवारलाई पार्ने हो। यो देश उथल पुथल पार्ने सामर्थ्य तपाईँको छैन। यो शिव भूमि हो, यो जगन्नाथ भूमि हो।
प्रचण्डको सामर्थ्य छैन।
प्रचण्डजी सम्झिनुहोस्, उथल पुथल पार्ने तपाईँको सामर्थ्य छैन। बरु तपाईँ उथल र पुथल भएको रेकर्ड हामीसँग छ।
म मरेपछि मात्रै स्थिरता आउँछ भन्छन्। काङ्ग्रेससँग मिल्ने, माओवादीसँग मिल्ने, नयाँ काङ्ग्रेससँग मिल्ने, एमालेसँग मिल्ने, अतालिँदै बोले अस्ति भाग्दै थिए कता हो।
हो, उहाँले त्यो होइन, त्यो कुरा चाहिँ उहाँले होइन, त्यो कुरा उहाँले सत्य नै बोल्नुभयो होइन। उहाँ अब उहाँले मृत्यु नजिक देख्नुभयो, मरिन्छ भन्ने कुरो थाहा पाउनुभयो। सीता दाहाल उहाँको म्याडम बित्नुभयो, हार्दिक श्रद्धाञ्जली छ, छोरी बित्नुभयो। एउटा भएको मात्रै छोरो जसले अरबौँ खरबौँपतिको मालिक होला भन्ने लागेको थियो, ऊ पनि बित्यो। त्यसपछि उहाँलाई कता कता अध्यात्म जागेको हुनसक्छ। म मरेपछि मात्रै उथल पुथल हुँदैन भन्नु स्वाभाविक हो, किनभने 52 सालमा उथल पुथल पारेको उहाँले नै हो। काङ्ग्रेस कम्युनिस्टका त घाँटी रेटेको, घुँडा टेकाएको उहाँले नै हो। उहाँसँग त जनमुक्ति सेना थियो, जनअदालत थियो, सबै कुरा थियो त। त्यो कमान्डरले बोल्न स्वाभाविक हो। तर अहिले बागमतीमा धेरै पानी बगिसक्यो।
होइन, किन अतालिएका त? यो सत्ताको मोह लोभ लालच हो कि पक्राउ परिन्छ भन्ने डरले थुरुरु हो? अघि तपाईँकै भाषा सापट्टि लिए कि किन अतालिएका प्रचण्ड ओलीहरू?
होइन, पकडा त पर्छ।
पक्राउ पर्छ।
केपी ओली, प्रचण्ड यी लगायतका माधव नेपालहरू पकडा गर्न सकेन अहिलेको सरकारले। छुल छुल कामदै फेरि प्यान्ट भिजाउने काम गर्यो भने तपाईँहरू दसैँ काट्नुहुन्न। प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले जगन्नाथ धामबाट बोलेको कुरा हो।
आर्जु र देउबा पनि 29 गते आउने रे नि नेपाल साउन।
हेर्दै जाउँ न उहाँहरूलाई।
के होला, उहाँहरूलाई त पक्राउ पुर्जी छ, विमानस्थलबाटै हतकडी लाउला कि के होला?
होइन, देउपा त सायद आउँदैन पनि होला, आए पनि 84 कटे भनेर क्षमा याचना गर्लान्। आर्जु र उनको छोरा त आउँदैन, त्यो अस्ति कुटेको बसेकै छैन अरे, त्यो मुक्का हानेर यत्रो भएको थियो नि, राम्रो बसेको छैन अरे।
आर्जुको त्यो कुकुरसँग नि तुलना भयो। ए त्यो जेनजी आन्दोलनको भिडियो होला होइन, त्यो कुकुरसँग तुलना भइरहेको थियो होइन डाक्टर साहब?
हो, हजुर हजुर छ।
त्यसको असर छ अझै?
नेपाल जाने बित्तिकै छललल हुन्छ अरे। अब लोग्ने मान्छेको त पेन्ट हुन्छ, भिजेको देखिन्छ। अब स्त्री जातिको म केही बोल्दिनँ, मलाई अन्यथा बोल्न आउँदैन, के के भिज्छ थाहा भएन।
होइन, अब यो संसद भवन भनेको त तपाईँको विकासको कुरा, समृद्धिको कुरा, अर्थतन्त्रको, शिक्षा, स्वास्थ्यदेखि जस्तो अब जनतासँग जितेर आएका प्रतिनिधिहरूले जनताका समस्याहरू व्यक्त गर्ने ठाउँ हो। केही छैन, खालि अब बालेन राजीनामा दे, आइज यहाँ खुरुक्क आइज झुक, त्यो के सीमा विवादको विषयमा किन नेपालले इन्डियाको भूमिमा मिचेको छ त्यसको विषयमा माफी माग, यो अभिव्यक्ति सभामुखले संसदको टेप रेकर्डबाट हटाउनु पर्यो भन्छन्, अझै के गरिरहे यिनीहरूले?
यस्तो सत्ता गुमो, दिमाग गुमो, अब केही गर्न सकिँदैन। त्यो सत्ताको चासनी मात्रै आइरहन्छ। प्रधानमन्त्री हुँदा भेट्न पनि आउँथे, यो पनि आउँथ्यो, यो टुटो खाना पनि दिँदैन भनेपछि उसलाई अब केबाट चाहिँ दोष लाउने त भन्दा सीमा विवाद निकालिदिने, यो र त्यो कारणबाट अरू कुराहरू निकालिदिने। कुनै ठाउँमा हाम्रो कारणबाट भारतको 1 इन्ची जग्गा पनि मिचिएको भए फिर्ता दिन्छौँ, तर हाम्रो 83 ठाउँमा मिचिएको जग्गा तिमीले फिर्ता देऊ। लिपुलेक, लिम्पिया धुरा र काला पानी नेपालको हो, त्यो भन्छु, बाँचिन्जेल 7 पुस्तासम्म सिकाउँछु। तिम्रो सरकार ढल्ला, तर त्यो जग्गा मेरो भन्न छोड्दिनँ, किनभने राष्ट्रियता मलाई बेहद माया लाग्छ।
बालेन शाहले माफी माग्नु पर्यो भन्छन्, फेरि त्यही अडानमा फिर्किसके। पहिला यही माफी माग्नु पर्यो, यो अभिव्यक्ति टेप रेकर्डबाट हटाउनु पर्यो भने भने भने, त्यस पछाडि सुकुम्बासी उचाल्न पुगे, त्यस पछाडि मिटर ब्याजी उचाले, त्यस पछाडि गणेश नेपालीले आत्मदाह गरे त्यता उचालिए, तराईमा आन्दोलन भयो त्यता सुदन बालेनले गएर सामसुम पारे मिलाए, फेरि पुरानै अडानमा फिर्किए भनिसकेपछि विरोध गर्ने एजेन्डा केही छैन यी पुराना दलसँग।
विरोध गर्ने एजेन्डा केही छैन, तिनी एजेन्डा दोहोऱ्याउँछन्, तर तिनीहरूलाई जुत्ता यस्तो उत्तानो पारो भने के हुन्छ, त्यो जुत्ताको सोल मात्रै देखिन्छ नि। उनीहरूले भेट्ने भनेको जुत्ताको सोल मात्रै हो। बालेन शाहसम्म पुग्नको लागि त उहाँहरूले अर्को 50 वर्ष राजनीति गर्नुपर्छ, तर 50 वर्षसम्म उहाँहरू बाँच्नुहुन्न।
राजीनामा दिनु पर्दैन त्यसो भए। काङ्ग्रेस, एमाले, माओवादी, श्रम सांस्कृतिक पार्टीका सांसदले भने जस्तो बालेन शाह संसद भवनभित्र आएर राजीनामा दिनु पर्दैन।
राजीनामा किन दिने? पर्दैन र दिँदा पनि दिँदैनन्। र ऊ मुलुक बनाउन गएका हुन्, कालो चस्मा भित्रका तिलस्मी कुराहरू बुझ्न थालेको छु मैले।
बालेन शाहको कालो चस्माभित्रको के कुरा रे डाक्टर साहब?
तिलस्मी कुरा, उसले कसरी मुलुक बनाउने, को ठग हो, को भ्रष्ट हो, कसलाई कसरी जाक्ने भन्ने कुरा बुझ्या छन्, बोल्दैनन्, काम गरेर पुर्याउँछन् र त्यो पार्टीले फुल्ली सपोर्ट गरेको छ। खैर त्यो पार्टीको आन्तरिक कुरा भयो, त्यसकारण त्यो पार्टीले पनि सोच्ला, पार्टीले भने जस्तो उहाँले पनि गर्नु होला, तर समग्रतामा नेपाली जनताले चाहेको भनेको सुशासन र भ्रष्टाचार मुक्त नेपाल हो, त्यो उहाँहरूको एजेन्डामा पर्छ।
जस्तो अब बालेनले 5 मिनट जुन सुनसरी घटना पश्चात पूर्वी तराई जल्दै गर्दा एक किसिमको धार्मिक हिंसा पनि भड्कियो भन्ने कुरा आयो, हिन्दू मुस्लिम बिचको केही हिन्दू युवाहरूको मृत्यु पनि भयो, केही घाइते पनि भयो। गृहमन्त्री स्वयं बलेको आगोमा हाम फालेर त्यो निभाएर पनि आए, साम्य गरे, पीडितसँग पनि सहमति गरेर आए। हर्क साम्पाङले अहिले के भन्दैछन् भने सुदन गुरुङले जो पाए त्यहीसँग किन वार्ता गरेको, को त्यो हिन्दू सम्राट सेना भनेर आरोप छ भनेपछि सरकारले आन्दोलनरतसँग सम्झौता नगर्ने, वार्ता नगर्ने कि त्यहाँ झडप भइरहन दिने?
भनेपछि हर्क साम्पाङको बारेमा धेरै नै खोजीनीति गर्नुपर्ने भयो। मैले सुनेको कुरा भन्न पाउँछु, उहाँको कोही बहिनी पनि पर्ने हो कि पर्ने हो, आफ्नै हो कि को हो, बाइबल बाँड्दै हिँडेको रेकर्ड छ। उहाँ आफै पनि बाइबल बाँड्दै हिँडेको रेकर्ड छ। धार्मिक युद्ध गराउनु पर्यो भने उहाँसँग केही मान्छे होलान् बाइबलमा बिकेका, होइन भने हर्क साम्पाङजी तपाईँ भनेको सांसद हो, धरानमा पानी मात्रै पुर्याइदिनु, मेरो ससुराली हो, तपाईँको घरमा आउन सक्छु म पानी खोइ भन्दै, पानी पुर्याउनु सरकारले बजेट दिन्छ, तपाईँले नमागे पनि 1 अरब बजेट छुटिएको छ धरानमा, सुनसरीमा। अर्को कुरो, उहाँको बारेमा मलाई नाम किन लिन दिनुहुन्छ? मलाई त्यो नाम लिन मनै छैन।
होइन, सरकारले किन वार्ता गरेको? विभिन्न ती हिन्दू सम्राट सेना भनेको के हो? नेपालमा त एउटा मात्रै नेपाली सेना छ भन्छन्, के त्यो द्वन्द्व भइरहनु दिनु पर्थ्यो त सरकारले डाक्टर साहब?
ओ सरकार, प्रधान सेनापति ज्यू, तपाईँले कसैसँग कुरा गर्ने होइन, तपाईँले सिधा कुरा नेपाली जनताको प्रतिनिधि भनेको प्रधानमन्त्री हो, उसँग मात्रै गर्ने। यी झिना मसिनाहरूसँग कुरा गर्न थाल्नुभयो भने नेपालको सेनाको इज्जत घट्छ, त्यो म चाहन्न। नेपालको सेना भनेको विश्वको उत्कृष्ट सेना हो।
सेनालाई नै हप्काएर रासोपा सांसद राजु पाण्डेले अहिले भाँड भैलो छ।
होइन, त्यो भनेको मान्छे बौलाउन पाउँछ।
हप्काइसक्यो भन्छन् नि।
होइन, सेनालाई हप्काएको होइन, त्यो एक्जाजरेट भएर आएको। राजु पाण्डेसँग त्यस्तो केही होइन। राजु पाण्डे भनेको जुन बेला बालेन्द्र शाह मेयर हुनुहुन्थ्यो, उहाँ राम्रो प्रहरी हो, उहाँले राम्रो काम गरेको रेकर्ड भएको हुनाले चुनाव जित्नु भएको पनि हो।
बालेनको सिपाही हुँ भन्नुहुन्थ्यो नि।
बालेनको सिपाही अहिले पनि हो। त्यसकारण द्वन्द्व हुने काम उहाँले गर्नुहुन्न। बोल्नु भएको भए त्यो बोली फिर्ता लिनु, बोल्नु भएको छैन भने नेपाली जनताले क्षमादान दिइहाले।
खबरदार, नेपाल यो धर्मनिरपेक्ष हुनुपर्छ भन्छन् हर्क साम्पाङ। अस्ति उठ्यो नि त किराँत बौद्ध सहितको हिन्दू अधिराज्यको कुरा उठ्यो तराई आन्दोलनपछि।
जब किराँत, बौद्ध, हिन्दू, प्रकृति पूजक सबै भन्छन् नि, त्यो भनेको चाहिँ सनातन हो। बल्ल हर्क साम्पाङको भेजामा गएछ। सनातन भनेको के हो? तिम्रा बाउ, तिम्रा बाजे, तिम्रा बराजुले के मानेका थिए? सनातन मानेका थिए। किराँतलाई हामी सम्मान गर्छौँ, प्रकृति पूजकलाई सम्मान गर्छौँ, हामी सबै धर्महरूलाई सम्मान गर्छौँ। हाम्रो धर्म मात्रै होस् भन्ने चाहेको होइन। होइन भने 85-90% हिन्दू भएका ठाउँमा तिमीलाई त्यत्तिको बोल्ने ठाउँ धरानले दिने थिएन।
स्वीकार्दैनौँ हामी खबरदार भने संसद भवन।
हुन्छ हुन्छ हजुर, हुन्छ हुन्छ, नस्वीकार्नु। तपाईँ कहाँ हुनुहुन्छ त्यतै जानु, बाइबल बाँड्दै हिँड्नु। त्यसैमा तपाईँलाई भलो देख्नु भयो भने गर्नु, तर तपाईँका नेपाली जनताले हेरेका छन्।
जनताले निहालिरहेछन् हर्क साम्पाङका गलत कामहरूलाई।
सांसद भएको कारणले, अरू कारणबाट होइन।
तर राम्रो काम गरिरहेछन् नि होइन र? श्रमको पिता हुँ भन्छन्, कता कता पुल हालिरहेछन्।
श्रमको पिता हुँ भन्छन्, यो पृथ्वी नै मैले सृष्टि गरेको हुँ पनि भन्लान्, तर पानी ल्याउने काम अहिलेको सम्माननीय प्रधानमन्त्रीले 1 अरब बजेट छुट्याइदिएर धरानवासीले पानी पाए भने मेरो ससुरालीले पानी पायो, म खुसी हुन्छु।
बालेनको then हो कि हर्कको then त त्यसो भए?
बालेनको सिधै नि, हर्कको त जिरो, उसलाई धरान बनाउनु नै छैन। धरानमा कसरी कन्भर्ट गरेर हिन्दूहरूलाई नाश गरेर आफ्नो धर्ममा ल्याउने मात्रै चिन्ता हो। होइन भने आऊ बसौँ, कुरा गर्न सक्छौ?
तर अहिले त जुन एउटा गीत ल्याएछन्, राष्ट्रिय गीतले लेखेको, त्यो कण्ठ गरेन भने सबैलाई निकाल्छु पार्टीबाट भन्छन् त, धाक धम्की दिन्छन्।
होइन, ठिकै छ नि त। उहाँ होइन, उहाँ एकजना पार्टीमा बस्न दिउँ न त, भइगयो त।
गोजीमै हो पार्टी, श्रम संस्कृति पार्टी हर्कको।
सबैलाई निकाल्नु, उहाँ एकजना बस्नु। हाम्रो तपाईँलाई शुभकामना छ। अर्कोचोटि ओडा अध्यक्ष जितेर देखाउनु। हर्क साम्पाङलाई ओपन च्यालेन्ज, जगन्नाथ धामबाट बोल्दैछु, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती, विश्वका तमाम युनिभर्सिटीमा पुगेको मान्छे बोल्दैछु। झुटो बोल्दिनँ, स्वार्थ छैन, 1 रुपियाँ कसैको खाएको छैन, खाँदा पनि खान्न। खाने छोड्दा पनि छोड्दिनँ, बाँकी राखिन्न।
बाँकी राखिन्न। होइन, अहिले दुर्गा प्रसाई जुन अभियन्ताबाट अहिले नेता बनेका छन्, जय नेपाल पार्टी खोलिएको कुरा छ, विशेष गरी त त्यो पार्टीको सर्वोच्च नेता दुर्गा प्रसाई हुने, संयोजक धवल शमशेर हुने कुरा छ। अब नेताबाट अभिनेता बन्छन् कि पुरानै पार्टीकै काङ्ग्रेस, एमाले, माओवादीका नेताहरू जस्तै हैसियतमा पुग्छन् दुर्गा प्रसाई?
होइन, यसमा अलिकति फरक छ, किनभने जम्मा दुर्गा प्रसाईले नै मिटर ब्याजीका कुरा, सहकारी पीडितका कुरा, पैसा तिर्न नसकेर रुखमा 3 जना दिदी बहिनीहरू झुन्निएका कुरा बुझाएको भनेको चाहिँ दुर्गा प्रसाईले हो। यो जस उहाँले पाउनुभयो। मेचीदेखि महाकालीसम्मका सबै नेपाली नागरिकहरूलाई जराक जुरुक उठाइदिनु भयो। मैले पनि केही बुझेकै रहन्छ, उहाँको अभियानपछि बुझेँ। त्यस अर्थमा उहाँलाई लाख लाख धन्यवाद छ। र ऊ प्रधानमन्त्री नै भयो भने एक पैसा भ्रष्टाचार गर्दैन, यो कुरो ग्यारेन्टी म लेखेर दिन्छु।
अभियन्ताबाट नेता भयो, अब राजनेता बन्ला नि त।
के थाहा यहाँ के लेखेको छ, के थाहा, हुन पनि सक्छन्, नहुन पनि सक्छन्। तर भए भने चाहिँ भ्रष्टाचारीका सबै फाइल ठाउँमा छन्। सुदन गुरुङले हिम्मत नगरेका मान्छेहरूलाई च्याप च्यापी पारेर लगेर कोच्न सक्छन्। दुर्गा प्रसाईमा त्यो हिम्मत मैले देखेँ, किनभने ऊ साक्षात पाथिभरा देवीको आशीर्वाद प्राप्त भएका मान्छे हुन्।
तर अरूलाई कर्याप झ्याप पार्ने भन्दा आफै कर्याप झ्याप हुन्छन् जुन सरकार आयो।
त्यो हुन पनि सक्छ, उनले पनि अन्यथा गरेको भए उनलाई पनि कराप झाप पारेर थुनिदिन्छन्।
अब ओलीहरूले पनि थुने, प्रचण्डले पनि थुने, अब देउवाहरूले पनि थुने, सुशीला कार्कीले नि थुने, अहिले बालेन सरकार सुदन गुरुङहरूले पनि थुने भनेपछि त
एक दिन ए होइन, रमाइलोको होइन, रमाइलोको लागि एक दिन थुने होइन, एक दिन यसो रमाइलोको लागि दुर्गा प्रसाईलाई थुने जस्तो गरौँ न भनेर उहाँहरूले रमाइलोको लागि थुन्नु भएको हो। तपाईँहरूको त्यो थुनाइलाई धिक्कार छ। कुनै प्रमाण बिना तपाईँले नागरिकहरूलाई लगेर थुन्नुभयो। त्यसकारण जुनसुकै सरकार भए पनि एक दिन या दुई दिन दुर्गा प्रसाईलाई लगेर दुःख दिनु भनेको तपाईँहरूलाई धिक्कार छ, धिक्कार।
तर अराजक भयो।
के प्रमाण जुटाउनु, पुरै थुनिदिनु सक्नुहुन्न भने एक दिन दुई दिन लगेर दुर्गा प्रसाईलाई थुन्नु भनेको दुर्गा प्रसाईले तपाईँहरूलाई राज गरेको हो, तपाईँहरूले उसलाई राज गरेको होइन। एउटा दुर्गा प्रसाईसँग थर र र र र र र कामेका हुन्।
अनि बालेन सरकार नै काम छ र अहिले?
नकाम्नु पर्ने हो, तर व्यवहार हेर्दा कतै काम हो कि जस्तो लाग्छ। एउटा मकैको खेती लेख्ने मान्छे थिए एकजना, उसलाई झुन्याइदिए, मारिदिए, एउटा मकैको खेती मात्रै लेखेको थियो। त्यस्ता त्यस्ता कुरा पनि छन्। बालेन सरकारले बुझोस्, सुदन गुरुङले बुझुन्। यदि अन्यथा हो भने जन्म कैदी गर्दै पनि मलाई आपत्ति भएन।
तर जुन सरकार आए पनि आरोप आउँछ, अराजक भए, समाज बाँडे, द्वन्द्व निम्ताए भन्ने आरोप लाउँदै पक्रिँदै थुन्दै।
त्यसो त यतिका मिडियासँग म बोल्छु, मलाई यो व्यवस्था चित्त बुझेन भने म विद्रोह गर्छु, म आन्दोलन गर्छु, शान्तिपूर्ण, कुटपिट आगजनी केही गर्दिनँ। त्यो अधिकार मसँग छ भन्ने मलाई लागेको हो, मैले प्राप्त गरेको गणतन्त्रमा। यदि बोल्नै दिँदैनन्, विरोधै गर्न दिँदैनन् भने यो त अटोक्रेटिक सिस्टम भयो नि।
हेर्नुहोस् त,
बेलायतमा तपाईँलाई भन्छु, म बेलायतमा पढेको, हाइड पार्क छ, हाइड पार्कमा गएर तपाईँले बेलायतको महारानीको 1 लाखवटा आलोचना गर्नुहोस्, तपाईँलाई पक्रिँदैन।
हेर्नुहोस् त, मैले पुलिस देख्दा पुलिस लजाउने, पुलिसले मलाई देख्दा म लजाउने भन्छ दुर्गा प्रसाई।
फ्रिडम छ बोल्ने। होइन, ठिकै छ, उहाँहरूको अब हेर्दै जाउँ अलिक दिन, फेरि स्थानीय चुनाव पनि आउला, फेरि अर्को जेनरल इलेक्सन पनि आउला। यी दलहरू र दलका नेताहरूको नामो निशान मेटिनेछ नेपालको इतिहासबाट।
दुर्गाको पनि मेटिने हो त, जय नेपाल पार्टी त काङ्ग्रेसको चोर रे।
होइन, ऊ नयाँ नयाँ इमर्जिङ मान्छे हुन्। तराईतिरका धेरै मान्छेको सहकारी पीडितहरूको मिटर ब्याजीहरूको लागि राहत गरेको हुनाले इमर्ज हुन पनि सक्छन्, के थाहा। आखिरी प्रधानमन्त्री हुनलाई पिएचडी गर्नु पर्दो रहेन रहेछ, प्रधानमन्त्री हुनको लागि दुई चारजना काठै हुँदो रहेछ, 8 क्लास फेल भए पनि हुँदो रहेछ त नेपालमा। त्यो कुरो त दुर्गा प्रसाईलाई पनि लागु होला नि त।
जय नेपाल चोरेर नि त काङ्ग्रेसको पार्टीको नामै त्यो राखेर आरोप छ अहिले।
अब डाक्टर शशाङ्क कोइराला भनेको मसँग मिल्ने मान्छे हो, टिचिङमा सँगै काम गर्या। शशाङ्क कोइरालालाई शुभकामना दिन्छु, त्यो स्ट्यान्ड नछोड्नु। त्यो स्ट्यान्ड भनेको तपाईँको बुबाको स्ट्यान्ड हो।
दुर्गा प्रसाईले चोरे होइन नि जय नेपाल भनेर पार्टीको नामै त्यही राखेर नि।
उसले कसैको चोर्दैनन्, ऊ आफै क्रिएट गरिदिन्छन्। दुर्गा प्रसाईलाई तपाईँले राम्रो चिन्नु नै भएको छैन।
शशाङ्क कोइरालाहरूको नाम ल्याउनु भयो, उनकै बुवाको बिपीको रुखै काटेर, रुख काटेर साथीभाइलाई सेकुवा पोल्न दिए रे त आरोप छ अहिले। भाँडभैलो छ काङ्ग्रेसभित्र।
होइन, त्यो होइन, प्रधानमन्त्री हुने दुर्गा प्रसाईको कुरा हो। अब शशाङ्क कोइराला होला कि भन्ने कुरा भएपछि कम्पिटिसन हुन्छ। रुख काटेर त्यो ठुटामा बत्ती बालेर सेकुवा खाइस् भन्नु स्वाभाविक हो। राजनीतिकमा यस्ता कुराहरू चल्छन्, यो चल्ने नै कुरा हो। तर कालान्तरमा गएर शशाङ्क कोइराला र दुर्गा प्रसाई एक ठाउँमा हुन्छन्, एउटै कुर्सीमा हुन्छन्, एउटै मञ्चमा हुन्छन्। यदि मुलुकलाई माया गरेको हो, राष्ट्रियता मन पराएको हो र नेपाललाई माया गरेको हो, नेपाल उन्नति र प्रगतिमा गएको हो भन्ने लागेको भए।
विगतका कुराहरूलाई क्षमा याचना गरेर हिन्दू राष्ट्र र राज संस्था पनि बोक्ने कुरा आयो, एजेन्डा आयो, जुन अहिले काङ्ग्रेसको एक कित्ता शशाङ्क कोइराला, शेखर कोइराला, विमलेन्द्र निधि, कृष्ण सिटौला, प्रकाशमान सिंहहरूको एउटा कित्ता छ नि पुरानो नेताहरूको। अब के होला त उनीहरूको भविष्य?
उनीहरूको भविष्य भनेको नेपाल मैले बनाएको पनि होइन, मेरा बाबुबाजेले बनाएको पनि होइन, सृष्टिबाटै नेपाल सृष्टिबाटै बनिएको हो। वैदिक सनातनदेखि एउटा हाम्रो धर्म परम्परा छ। हामी सबै धर्महरूलाई सम्मान व्यवहार गर्छौँ, सम्मान गर्छौँ। वैदिक सनातन बचाऊ, नेपाललाई जोगाऊ। लिपुलेक, लिम्पियाधुरा र काला पानीका कुरा उठिरहेका छन्, सीमा मिचिएका कुरा छन्, यसको कुरा गरौँ न आज।
होइन, बालेन सरकार अब 4 महिना माथि भइसक्यो, सही ट्र्याकमा हिँडिरहेको छ। बालेन सुदनहरूले राम्रो काम गरिरहेछन् डाक्टर साहब।
मेरो हिसाबमा 4 महिनामा योभन्दा अरू के गर्नु पर्थ्यो भन्नु न त तपाईँले। तपाईँलाई सुनको महल खडा गरिदिनु पर्ने, तपाईँलाई महिनाको 10 लाख रुपियाँ तलब दिनुपर्ने, देशका सबै बेरोजगारहरूलाई रोजगारी दिनुपर्ने, 80 लाख बिक्री भएका नेपालीहरूलाई ल्याइदिनु पर्ने 4 महिनामा तपाईँको माग चाहिँ के हो?
गरिरहेछन् राम्रो काम।
गर्दैछन्, गर्न दिउँ, सपोर्ट गरौँ। नेपालका सुन्दर भविष्य छन्। यो जगन्नाथ धामबाट नेपाल आमाको जय होस्, सबै नेपालीहरूको जय होस्, मेरा सबै सञ्चार मिडिया सञ्चार जगतको जय होस्। फेरि फेरि बोल्न पाऊँ। मेरो जिब्रोबाट अन्त्यमा
म्यासेज दिनुहोस् अन्तिममा सुदन बालेनलाई आज डाक्टर साहब।
अन्त्यमा कुनै दिन प्राण छुट्छ, कुनै दिन जिब्रो बन्द हुन्छ, सास फोक्सोले मुटुले काम गर्न छोड्छ। त्यो बेलालाई पनि मैले के भनेको छु भने, मैले आर्जन गरेका जति पनि कुराहरू छन्, लान मन छ भने लैजाऊ, हे नारायण हे हरि लैजाऊ, तर हरे कृष्ण भन्ने नाम चाहिँ नलैजाऊ। मेरो प्राण छुट्ने बेलामा हरे कृष्ण भन्न सकौँ। जसरी महाकविले आर्यघाटमा बोल्न सक्नुभयो त्यसै गरी बोल्न सकौँ। जय जगन्नाथ।
होइन, यो पवित्र तीर्थस्थलबाट अन्तिममा बालेन सुदनलाई अलिकति म्यासेज दिउँ न। हामी अहिले जगन्नाथ धाममा छौँ, थोरै म्यासेज दिउँ आज बालेन सुदनलाई अन्तिममा।
नेपाललाई माया गर्नु, नेपालको धर्म परम्परा र संस्कृतिलाई माया गर्नु, त्यति हो, अरू केही भन्दिनँ।
उनीहरू आफै योग्य छन् काम गर्न है।
आफै योग्य छन्।
हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, मेरो तर्फबाट पनि तपाईँहरूको दिन पनि शुभ रहोस्।